तपाईँलाई पानी परेको मौसम ठिक कि घाम परेको मौसम ठिक?
मलाई घाम लाग्यो, किनकि घाम लाग्यो भने यसो तातो हुन पाइन्छ होइन, यसो घुमघाम गर्न पाइन्छ। पानी
आज यो मिस नेपाललाई चाहिँ म क्वेसन सोध्न गइरहेको छु है त। मिस नेपालज्यू, तपाईँको विचारमा पानी परेको मौसम ठिक कि घाम परेको मौसम ठिक?
घाम परेको। घाममा डुल्न पाइन्छ, पानी परेपछि भित्र गुम्सेर बस्नुपर्छ।
के?
यत्तिकै मलाई यहीँनिर जोड्नु त कस्तो लाग्ला।
मलाई पानी हुन्छ। अब यो घाम लाग्यो भने पसिना हुन्छ, यो झ्याउ लाउँछ कि अब तातो तातो खान पाइयो। मलाई खासै गर्मी ठिक लाग्दैन हुन्छ, जाडै ठिक लाग्छ।
घाम परेकै ठिक नि।
घाम पर्नुको रिजन किन?
घाम पर्नेको रिजन अब घाम परेको भए अब ठिक हुन्छ, सबै अब काममा जान्छन्, सबै गर्छन्, आफ्नो व्यवसाय गर्छन् भन्ने कुरो हो नि।
गणेश सरलाई?
मलाई चाहिँ दुइटै।
दुइटै किन?
दुइटै चाहिँ अब दुइटै मौसम सबैलाई चाहिन्छ नि त, त्यही भएर।
ए, अब कारण त बताउनु पर्यो नि त।
अब कारण त अब त्यही हो नि, जाडो मौसममा जाडो चाहिन्छ, गर्मी मौसममा गर्मी नै चाहिन्छ, त्यही हो नि त।
मलाई त भाइ पानी पनि ठिक, घाम पनि ठिक, दुइटै चाहिन्छन् मलाई भाइ। पानी परेको बेला च्याप्प अब भनौँ।
बुझेँ, यो नहुने। नमस्कार साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै र ठिकठाक होला है, र म पनि एकदम सन्चै नै छु भन्नुपर्छ है साथीहरू। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। अनि तपाईँहरूले चाहिँ आजको यो भ्लग होइन कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। आजको यो मेरो भ्लगको विषयवस्तु चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ मौसम एकदम चिसो चिसो छ कि झरी परेर पानी परेर कि यही मौसममा होइन मेरो दिमागमा के सोचेको भने सबैको घर दैलो म जान्छु, तपाईँहरूलाई पानी परेको मौसम ठिक कि घाम लागेको मौसम ठिक भनेर चाहिँ जस्ट एउटा छोटो मिठो सानो सानो क्वेसन सोधेर होइन उहाँले घाम पानी एउटा त्यो एन्सर रोज्नुभयो भने कारणवश किन भनेर चाहिँ उहाँलाई एउटा पत्रकारिताले चाहिँ एउटा छोटो मिठो क्वेसन सोध्नेछु होइन। आजको भ्लग चाहिँ होइन के कस्तो बन्नेछ, हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म यहाँबाट कोठाबाट निस्केर चाहिँ लाग्छु है। म पनि दिनभरि कोठामा गुम्सिरहेको छु कि आज दिनभरि कोठामा गुम्सिँदा गुम्सिँदा मेरो दिमागमा पानी परेको बेला चाहिँ यस्तो कन्टेन्ट ठिक होला होइन, मान्छेहरूलाई पानी परेको मौसम ठिक कि घाम परेको मौसम ठिक भनेर सोद्धाखेरि होइन दिमागमा यही सोच आयो कि मेरो होइन, मेरो यो दिमागमा यस्तो कन्टेन्ट आयो कि भनेर ट्याक्कै आज एक कन्टेन्टलाई क्याच गर्दैछु है। र आज यो कन्टेन्ट क्याच गर्ने क्रममा चाहिँ आजको यो ब्लग चाहिँ होइन के कस्तो बन्नेछ, हजुरहरूले चाहिँ आजको ब्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु होला। सो अब चाहिँ म यहाँ कोठाबाट निस्किन्छु है त। ल है त साथीहरू, म चाहिँ कोठाबाट निस्किसकेँ होइन। सो अब कोठाबाट निस्केर मान्छेहरूको घर दैलोमा जाने क्रममा चाहिँ होइन त्यो क्वेसन सोद्धाखेरि मान्छेहरूको मुखबाट के कस्तो उत्तर आउनेछ, एन्सर आउनेछ होइन। कतिपयहरू मान्छे नमान्दाखेरि होइन के भन्लान्, के गर्लान्, के सोच्लान् भन्ने अलिकति मनमा एउटा डर पैदा भएको छ है। सो यो डर पैदा स्ट्रगल पोइन्टमा हुन्छ, नहुनु हुने होइन, हुन्छ। सो अब जाऊँ होइन, मान्छेहरूको मुखबाट राम्रो सुझाव सल्लाह आएछ भने बेस्ट हो। अब सुझाव सल्लाह आएन भने मेरो स्ट्रगललाई साथ दिनु है त साथीहरू। अनि यस्तै मौसम ठिक कि घाम परेको मौसम ठिक?
मलाई त घाम परेको।
अनि सेती अङ्कललाई नि?
खोइ मलाई त थाहा छैन, मलाई त यस्तै।
ल है साथीहरू, अब चाहिँ मम्मीले सोध्छु आज मौसम एकदम चिसो चिसो छ क्या मम्मी, आज मौसम कस्तो छ त नि?
पानी त कस्तो हुन्छ नि त ल।
कस्तो यस्तै मौसम ठिक कि घाम परेको मौसम ठिक मम्मी?
घाम ठिक त।
अनि यस्तो जाडा किन त नि भाँडा माझेको?
त्यसलाई बाहिर मात्र त।
म मातिम्रो भाँडा
मात्न पर्दैन जाउ त।
बस छोड्नु, म मातिदिन्छु मम्मी। अरू यस्तै मौसम ठिक कि घाम लाउँदाको मौसम ठिक?
घाम लाउँदाको।
किन?
किन भन्दा अब यहाँ केही काम गर्नै पाइएको छैन, यहाँ मकै छर्ने बेला भएको छ, मल बोक्न पनि पाइएन खै पानीले।
त्यही त नि। आज यो नरहनु, आज यो पानी परेको मौसमले गर्दाखेरि आज दिनभरि के के गरेर बस्नुभएको छ त नि?
सुतेर।
सुतेर। त्यही त, पानी परेको मौसम यस्तै छ त नि हजुर। ल है त साथीहरू, म विनितालाई सोध्दैछु है।
के?
यत्तिकै मलाई यहीँनिर जोड्नु त कस्तो लाग्ला।
लजाउनु पर्दैन क्या, ल भन।
के भन्ने?
तिमीलाई घाम लाउँदाको मौसम ठिक कि यस्तै दिनभरि झरी परेको मौसम ठिक?
घाम लाउँदा।
घाम लाउँदाको किन र पानी पर्दाको किन?
कस्तो कारण सोध्नुभयो त नि?
कारण किन अब?
कस्तो मुखा चढाउनु भएको? घाम लाउँदा अब काम गर्न पाइन्छ, स्कुल राम्रोसँग जान पाइन्छ। पानी पर्दा कामकाज केही हुन्न।
अनि काम गर्दा अब अल्छी लाउँछ, ए काम गर्दा भन्न आएछ, पानी पर्दा अल्छी लाउँछ अनि भित्र दपन्याएर बस्नुपर्छ। मेरो विचारमा लागेको कुरा चाहिँ यही हो।
तपाईलाई पानी परेको मौसम ठिक कि घाम परेको मौसम ठिक?
घाम परेको नि, के को पानी आएको मौसम ठिक हुँदो र नि, घाम परेकै राम्रो हुन्छ नि। घाममा जता पाइ त्यतै हिँड्न पाइयो, पानी आउँदा भित्रै बस्न पर्यो। अनि अरू कहाँ जानु पाइन्छ त नि, पानी आउँदा त भित्रै कोकारिन पर्यो नि।
तिमीहरूको विचारमा घाम परेको मौसम ठिक कि पानी परेको मौसम ठिक?
घाम परेकै ठिक नि।
घाम पर्नुको रिजन किन?
घाम पर्नुको रिजन अब होइन, यस्तो पानी त चाहिन्छ, अब पानी त अब चाहिन्छ, अब मकै सकै लाउनलाई पानी त चाहिन्छ, त्यही पनि अब घाम परेको भए अब ठिक हुन्छ, सबै अब काममा जान्छन्, सबै गर्छन्, आफ्नो व्यवसाय गर्छन् भन्ने कुरो हो नि। अब
ल अब हाम्रो गणेश सरलाई।
मलाई चाहिँ दुइटै।
दुइटै किन?
दुइटै चाहिँ अब दुइटै मौसम सबैलाई चाहिन्छ नि त, त्यही भएर।
ए अब कारण त बताउनु पर्यो नि त।
अब कारण त अब त्यही हो नि, जाडो मौसममा जाडो चाहिन्छ, गर्मी मौसममा गर्मी नै चाहिन्छ, त्यही हो नि त।
विष्णु दाइ, तपाईँलाई पानी परेको मौसम ठिक कि घाम परेको मौसम ठिक?
मलाई त भाइ पानी पनि ठिक, घाम पनि ठिक, दुइटै चाहिन्छन् मलाई भाइ।
अब कारण त बताउनु न एउटा एउटा दुइटा चाहिँ।
अब पानी परेको बेला च्याप्प अब भनौँ।
बुझेँ बुझेँ, यो नहुनु।
अब घाम लागेको बेला यो पनि च्याप्प, त्यो पनि बुझ।
अब घाम लागेको बेला? हजुरलाई पानी परेको मौसम ठिक कि घाम परेको मौसम ठिक?
घाम परेको।
अब कारण त बताउनु न घाम पर्दाको।
घाम परेकै ठिक लाग्छ म त। पर्दा ए घाम हुँदाखेरि काम गर्न पाइयो, पानी आएपछि घर छोड्न सकिन्न, त्यहाँलाई हत्ते हुन्छ।
तपाईँलाई पानी परेको मौसम ठिक कि घाम परेको मौसम ठिक?
मलाई घाम लाग्यो, किनकि घाम लाग्यो भने यसो तातो हुन पाइन्छ होइन, यसो घुमघाम गर्न पाइन्छ। पानी पऱ्यो भने आजको जस्तो यी चिप्लो बाटो डड्याङ डुडुङ लोड्दै होइन, बड्याङ बुडुङ हुँदै, त्यही भएर घाम लागेको बेलामा मस्तै बस्ने, खाने, रमाइलो गर्ने, साथीहरूसँग भेटघाट गर्न पाइन्छ होइन त।
र है त साथीहरू, अब चाहिँ हाम्रो मिस नेपाललाई चाहिँ म क्वेसन सोध्न गइरहेको छु है त। मिस नेपालज्यू, तपाईँको विचारमा पानी परेको मौसम ठिक कि घाम परेको मौसम ठिक?
घाम परेको। घाममा डुल्न पाइन्छ, पानी परेपछि भित्र गुम्सेर बस्नुपर्छ। माइक आफै दिनु त हुन्छ के अरे, हामीले साट्न सकिन्न र कि तिमीले साट्नुपर्छ र?
त्यही त नि।
मैले पनि सोध्छु का।
कारण देऊ न त थोरै।
अब घाम लागेको बेला डुल्न पाइन्छ, स्कुल जान पाइन्छ, जहाँ पनि जान पाइन्छ। पानी परेपछि अब घरै बस्नुपर्छ, सोचेको कुरा हुन्न, त्यही हो।
आमा, तपाईँलाई पानी परेको मौसम ठिक कि घाम लागेको मौसम ठिक?
मलाई पानी हुन्छ।
पानी किन मामा, कारण?
अब यो घाम लाग्यो भने पसिना हुन्छ, यो झ्याउ लाउँछ कि होइन। अब टक्क पानी आयो भने टक्क आफ्नै घरै तातो तातो लुगा लगाएर बस्नु पाइयो, अब तातो तातो खान पाइयो। मलाई खासै गर्मी ठिक लाग्दैन हुन्छ, जाडै ठिक लाग्छ।
ओहो, तपाईँले चाहिँ अहिले गम्भीर क्वेसन दिनुभयो नि मामा। धेरै जस्तोले होइन पानीभन्दा घाम रोजे, तर तपाईँले घामभन्दा पानी रोज्नुभयो। यो त एकदम एक्साइटेड अचम्मको कुरा, एमेजिङ क्वेसन यार। अब यसको बयान चाहिँ अलि लामै दिन भन्नुभयो मामा।
ल ल, यसको अब के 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 दिनु पर्यो हुन्छ?
विचारमा चाहिँ घामभन्दा पानी। अब कारणवश यसको लामो बयान गर्नु पर्यो मामा।
होइन, अब कसैलाई अब पानी मन नपर्न सक्छ, पानीले गर्दाखेरि फेरि सबैलाई अब समस्या नि भयो कि एउटा। म त अब बेरोजगारी मान्छे, मलाई अब पानी नै ठिक लाग्छ हुन्छ। टक्क अब आफ्नो घरमा बस्न पाइयो होइन, अब तातो तातो चिज खाने, अब यस्तो कपडा लगाएर शरीरलाई राम्रो हुन्छ कि जस्तो।
है त साथीहरू, आजको भ्लग यही नै थियो साथीहरू। ट्याक्क मान्छेहरूलाई होइन पानी परेको मौसम ठिक कि घाम परेको मौसम ठिक भनेर चाहिँ क्वेसन सोद्धाखेरि होइन कतिपय मान्छेहरू मान्नु भयो होइन, कतिपय मान्छेहरूले चाहिँ ह्या हुन्न गर्ने कि। मैले त होइन जस्तो एउटा छोटो मिठो होइन गरेकोमा होइन, अब बाहिर जाऊँ भने त मान्छेहरूले फेरि के सोच्लान् भन्ने अलिकति मनमा डर पनि थियो होइन। अनि त्यही भएर आफ्नै गाउँका मान्छेहरूलाई, गाउँठाउँको मान्छेहरूलाई सोधौँ न होइन भनेर चाहिँ सोधेको होइन। मान्छेहरू पनि अरू नबुझ्ने कि खालको हुने कि कस्तो मान्छे होइन। अब होस्, अब बुझ्नेलाई त अब म मनैदेखिबाट धन्यवाद दिन चाहन्छु, नबुझ्नेलाई चाहिँ म केही भन्न सकिनँ। अब नबुझ्नेलाई फेरि यस्तो यस्तो भन्यो भने कस्तो मान्छे यार, कस्तो एटिट्युड भएको मान्छे यार, कस्तो इन्सल्ट गरेको भन्लान् होइन। त्यस्तो म केही भन्दिनँ, नबुझ्ने मान्छेहरूलाई चाहिँ म केही भन्दिनँ साथीहरू, त्यही हो। अब साँच्चै भन्नु पर्छ होइन, तपाईँहरूलाई आजको यो ब्लग होइन के कस्तो लाग्यो होइन, सुझाव सल्लाह दिँदै गर्नु होला होइन। अनि फेरि आउने आगामी दिनमा चाहिँ होइन भ्लगहरू चाहिँ के कस्तो बनाउनु पर्ने होइन, त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला है। सो आज मौसम एकदम चिसो चिसो छ है। ल साथीहरू, अब आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। अनि तपाईँहरू चाहिँ अब बुझ्नु न। ल यति नै भन्दै म आजको भ्लगबाट बिदा हुन्छ है त।